आदरणीय दर्शकवृन्द, नमस्ते अनि हार्दिक स्वागत छ मफसल अनलाइन टिभीको साप्ताहिक कार्यक्रम जम्का भेटमा म कुशल बुच्चाको तर्फबाट। मफसल अनलाइन टिभीको साप्ताहिक कार्यक्रम जम्का भेटमा हामीहरूले यस्ता व्यक्तित्वहरूलाई निम्ताउने गरेका छौँ जसले आफू र आफ्नो देशको नाम उच्च राख्दै नेपाली कला संस्कृतिहरूलाई जगेर्ना गर्दै आइरहनु भएको छ। र आज पनि हामी त्यस्ता व्यक्तित्वहरूको भलाकुसारी प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, भनिन्छ कला र साहित्यलाई विश्वको कुनै पनि भूगोलले छेक्न सक्दैन, न त यसको सीमा हुन्छ न त कुनै परिधि नै। त्यसैले नेपालदेखि टाढा प्रवासमा रहेर पनि सानै उमेरदेखि नेपाली समुदायहरूबीच आफूलाई परिचित गराइसकेकी एक नृत्याङ्गना आजको कार्यक्रममा हामीले विशेष पाहुनाको रूपमा निम्ताएका छौँ। उहाँको नाम लिनुभन्दा उहाँका नृत्यका केही झलकहरू हेरौँ। विक्रम सम्वत 2005 सालमा पूर्वी नेपालको झापा जिल्लामा पिता दीपक कुँवर र माता पूजा कुँवरको कोखबाट जन्म भई हाल दुबईमा अध्ययन गरिँदै यहाँ हुने गरेको नेपालीहरूको विभिन्न सांस्कृतिक कार्यक्रममा आफूलाई परिचित गराइसकेकी 11 वर्षीय कुशल नृत्यकार दिया कुँवरलाई आजको कार्यक्रममा स्वागत गर्न चाहे। आजको कार्यक्रम जम्का भेटमा दियाजीलाई स्वागत छ। नमस्ते दिया।
नमस्ते, धन्यवाद।
अनि सन्चै छौ?
सन्चै छु, अनि हजुरलाई?
एकदमै म ठिक छु। अनि के गर्दैछौ दुबईमा?
म चाहिँ दुबईमा पढ्दैछु।
कति क्लासमा पढ्छौ?
6th grade.
Which school?
म चाहिँ डेल्टा इङ्ग्लिस स्कुल।
ओके. कति भयो तिमी दुबई भएको? मम ड्याडीसँग बस्छौ हो?
Yeah.
या। सो कति भयो, कति जति भयो आइडिया?
4 years.
4 years हो। अनि अहिले मम्मी बाबासँगै बस्छौ है? मम्मी बाबासँगै छौ है?
Yeah.
अनि पढाइ कस्तो चलिरहेको छ तिम्रो?
My study is really gonna be very fine. It's really fine.
Yeah, that's cool. Yeah, okay. अनि नेपालमा पनि पढाएको थियो तिमी पहिला कि जस्ट यहाँ डाइरेक्ट आएर पढ्यो?
No, I studied there till third grade.
Okay, good.
After that, in the starting of third, I came here.
Okay. So what is the difference Nepal and here?
यहाँ र नेपालमा धेरै डिफरेन्स छैन, तर नेपालमा चाहिँ लाइक धेरै होमवर्कहरू हुन्छ।
Okay. Okay, सरहरू नराम्रो।
अनि यहाँ चाहिँ ठिक्क हुन्छ।
ओके, सो तिमी म्यानेज गर्छौ डान्स विथ होमवर्क एभ्रिथिङ है? कस्तो लागिरहेछ दुबई? रमाइलो लाग्छ?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ। सबैभन्दा के कुराहरू मनपर्छ तिमीलाई?
Dubai, 24-hour electricity.
हो, that's so load सेडिङले अपसेट बनाएको है नानुलाई। ओके, अनि नेपालका साथीभाइहरू, नेपालमा पनि धेरै साथीहरू बनाएको थियो है, अनि आफन्तहरू पनि छोडेर आएको छौ, कति मिस गर्छौ?
Probably so much.
So much अहिले है। अनि फ्रेन्ड्सहरू, कुनै बेस्ट फ्रेन्डहरू?
I have so many friends from Nepal.
Yeah.
So many friends are there, and my brothers.
Oh, how many brothers?
4, 5, 6.
Go on, okay. So सबैभन्दा माया कसको लाग्छ?
सबैजना।
सबैजनाको इक्वल है। अनि यति सानो छौ है, पढाइ पनि सँगैसँगै लिएर गइरहेको छौ, नाच्नको लागि टाइम पनि म्यानेज गर्छौ, अनि इन्सपायर कहाँबाट भयो तिमी?
यो इन्सपायर चाहिँ म मामु र बाबाबाट भएको। म घरमा चाहिँ डान्स प्र्याक्टिस गर्थेँ।
हजुर।
After that, it was like first dance I did in Nepali Samudaya.
Okay.
And my uncle, my father's friend, Krishna Raimajhi, he said that you're dancing very nicely, you have to try in our program. So after that, when I did that, सबैजनालाई मन पराएर भन्नुभयो कि
Okay. You dance very well and catching the beat.
he said that all of them said that you are doing very well, you have to continue.
Okay. So mommy पनि डान्स गर्नुहुन्छ? हो?
No.
No?
But she used to dance when she was small.
Oh, that's good. Okay. अनि नाच्न थालेको कति भयो तिमी?
1-2 years.
Just 1-2 years.
Yeah.
अनि कुनै क्लासेसहरू कहीँ लिएको छैन तिमीले?
No.
No? Really? You dance very professionally.
Yeah.
I have seen. Okay, that's good. Okay, अनि तिम्रो चाहिँ आइडल चाहिँ को हो? धेरै डान्सरहरू हुनुहुन्छ, लाइक इभन इन एज तिम्रो एज है, तिम्रो साइडमा चाहिँ मैले तिमीलाई देख्दा चाहिँ तेरियाकै स्टेप टाइप चाहिँ देखिरहेको हुन्छु, त्यो क्लियरली पनि हुन्छ नि त्यो डान्स स्टेपहरूमा।
अलिकता त्यहाँबाट पनि सिक्छौ या कसरी म्यानेज गर्छौ?
No, like I have not learned any steps, mostly not from the areas.
Okay.
I just do what the actors are doing, and sometimes I take from Hindi dance.
So you usually watching the YouTube and learning from there?
Yeah.
Yeah? Very nice. Okay. अहिलेसम्म कति जति स्टेज सोहरू गर्यो, या स्कुलमा भयो या बाहिर भयो?
I have done so many. नेपालमा हुँदाखेरि पनि मैले धेरै गरेको थिएँ सानो हुँदाखेरि। They're like
अझै सानो हुँदाखेरि? तिमी सानै छौ त। Okay, okay.
अनि एकचोटि मैले घरमै डान्स गरेको थिएँ। अनि बाबाले भिडियो पनि लिनुभएको थियो।
है, कुन गीतमा थियो त्यो?
पुरानो गीत थियो, थाहा छैन।
याद छैन, होइन? एनिवे, अनि नाच्दा तिमी जस्तो अब धेरैजना मान्छेहरू हुन्छ है, फेस टु फेस गरेर नाच्नुपर्छ, listen to the music and catch the beat, अप्ठ्यारो हुँदैन? लाग्दैन है?
लाग्दैन।
अन्त तिमी जो लाइक त्यसैमा आफैमा हराउँछौ।
लाइक त्यो गीतलाई घरमा त्यो गीतलाई सुन्दा सुन्दा त्यही दिमागमा हुन्छ।
ओके।
त्यहाँनिर जाँदाखेरि गाउँदै नाच्थेँ।
लिपसिङ गर्थ्यो, होइन? अनि कहिलेकाहीँ यत्रो स्टेज सोहरू गरेपछि अनि यहाँ स्कुलमा डान्स कम्पिटिसनहरू भएको होला, अनि त्यसमा एचिभमेन्टको तिमीले केही प्राइसेसहरू पायो?
Yeah, most probably many I have got. Jhapali Samaj, I have got in Jhapali Samaj. And now only last week there was Nepali Samaj.
Yeah.
I got there from Dr. Dinesh Acharya. He liked my dance and he gave me 1080.
Oh, that's
And I want to thank him from this show. And even I have got in Palpali Samaj, Prasansa Patra, and Nepali Samudaya, and in my dance competition, inter-house dance competition, I got first prize with certificate and some stationery as a prize.
Okay. So many prizes. तिमीले त बोक्नै सक्दैनौ होला त्यत्रो त। कहाँ राखेको छ घरमा?
Yeah.
अझै आउँदैछ होइन, धेरै आउनु छ, धेरै गर्नु छ अगाडि होइन। अनि अडियन्सको अगाडि नाच्छौ, अडियन्सले ताली बजाउँदा तिमीलाई मनमा कस्तो हुन्छ?
ताली बजाउँदाखेरि धेरै राम्रो लाग्छ।
सपोर्टिङ गर्नुहुन्छ है उहाँहरूले?
Yeah.
है, स्पेसली लाइक तिमी कुनमा लाइक हिन्दीमा डान्स गर्छौ, नेपालीमा डान्स गरेर हुन्छौ? अब नेपाली समाजमा त नेपालीमै अभियसली है, त्योभन्दा बाहिर इङ्ग्लिस सङ्ग्सहरूमा अनि हिन्दी सङ्ग्सहरूमा पनि डान्स गर्छौ?
हिन्दी सङ्ग्समा मैले स्कुलहरूमा डान्स गरेको थिएँ। इङ्ग्लिस सङमा चाहिँ आफ्नै तालले गर्छु घरमा।
धेरै मान्छे भए पनि, धेरै दर्शकहरू भए पनि तिमीलाई त्यस्तो मनमा केही पनि फिल हुँदैन, डर भन्ने केही पनि हुँदैन? अहिलेदेखि त्यति धेरै कन्फिडेन्स छ तिमीमा है, अगाडि अझै बढ्दै जाओस्, धेरै राम्रो गर्दैछौ। अनि दर्शकहरूले जस्तो अब तिमीले सकायो है, प्रोग्राम पुरा सकायो, सकाएर त्यो स्टेज ब्याक स्टेज हुन्छ, आर्टिस्ट स्टेज या स्टेजभन्दा बाहिर आउँदा, अनि अडियन्सहरूले के भन्नुहुन्छ?
Probably they don't say to me, they only say to my father and mom. They say that you see that I'm doing very well and you have to move more forward. And because of that appreciation, I'm going forward. And I thank them.
Okay. पढाइसँगै है, अब पढाइसँगै टाइम म्यानेज गर्नु धेरै डिफिकल्ट। अब नेपालको सरहरूले जस्तो धेरै होमवर्क नदिए पनि त्यहाँ लिमिटेसन छ है होमवर्कहरूको, you have to do it. अनि त्यसैसँगै टाइम कसरी म्यानेज गर्छु फर डान्स?
म चाहिँ धेरै डान्स गर्दिनँ। म चाहिँ स्कुल टाइमिङमा चाहिँ स्कुलबाट आएपछि पढ्छु र फ्राइडे मात्र डान्स गर्छु, कहिलेकाहीँ स्याटरडे।
ओके।
1-2 hours.
1-2 hours practice होइन। दर्शकवृन्द, कार्यक्रममा थोरै ब्रेक लिन चाहन्छौँ।
तपाईंको सुरक्षित यात्राको साझेदार सिटी लाइफ टुरिज्म। नेपाल, दुबई लगायत विश्वको जुनसुकै देशको रमणीय स्थानहरू घुम्न
पनि स्वागत छ कार्यक्रममा दियालाई। दिया, कस्तो लागिरहेछ? कम्फर्टेबल छ नि?
Yeah.
अनि कार्यक्रमको कुरा गरिरहेको थियौँ। तिम्रो स्टेज सो पछि बाहिर आउँछौ है, अब जस्तो अर्गनाइजेसनहरू हुनुहुन्छ, लाइक नेपाली समाज भयो, पाल्पाली समाज भयो, अनि झापाली समाज भयो, उहाँको आयोजकहरूले तिमीलाई चाहिँ कस्तो के भन्नुहुन्छ बाहिर आएपछि?
बाहिर आएपछि चाहिँ राम्रो राम्रो छ भन्नुहुन्छ। अनि अरू अरू प्रोग्राममा पनि आउनुपर्छ, आएनौ भने त बोल्दैनौ भन्नुहुन्छ।
है। अनि विदेशमा छौ है, मम ड्याडसँगै भए पनि धेरै कुराहरू हुन्छ जुन मिस हुन्छ, जस्तो दसैँ तिहारहरू भयो, तिजहरू हुन्छ है, बच्चाहरू रमाउने भनेको दसैँ तिहार अनि भैलो सैलो खेल्ने, अनि मिस गर्छौ? कति मिस गर्छौ?
धेरै मिस गर्छु तर
खेल्ने गर्थ्यौ नेपाल आउँदा भैली, देउसी भैलो खेल्ने गर्थ्यौ साथीहरूसँगै अनि देउसी भैलो खेलेको कुराहरू मिस गर्छौ?
साथीहरूसँग र दादाहरूसँग।
ए, अनि तिम्रो फेसबुकमा फ्यान पेज पनि छ होइन? फेसबुक पनि चलाउँछ, कसले अपडेट गर्छ? आफै गर्छ?
Yes, most of the time.
Okay, Facebook चाहिँ आफै चलाउँछ। फ्यानहरू कति भएको छ?
Don't know.
No. Okay, गीतहरू पनि सुन्छौ डान्ससँगै?
Yeah, mostly English.
Dance पनि गर्छौ, गीतहरू पनि सुन्छौ है, नेपाली गीतहरू पनि त्यति सुन्छौ, इङ्ग्लिस पनि सुन्छौ है। अनि नेपाली गीतहरू कुन कुन मनपर्छ? तिम्रो फेभरेट सिङ्गरहरू चाहिँ कुन कुन हुनुहुन्छ?
सबैजना मनपर्छ।
सबैजना गीतहरू पनि लगभग सबै मनपर्छ होइन? अनि एजुकेसन सकाएपछि या अन फ्युचर प्लान चाहिँ के गरिरहेको छौ डान्समा?
फ्युचर प्लान चाहिँ लाइक सोचेको छैन। अहिले त म बच्चै छु, तर मलाई सोसल वर्क चाहिँ गर्न धेरै मनपर्छ। अरूहरूको मद्दत गर्न, लाइक अगर म ठुलो भएर डक्टर बनेँ भने मलाई धेरै खुसी लाग्छ। गरिबहरू मान्छेको र जो जो दुखीहरू छन् तिनीहरूको मद्दत गर्न मलाई धेरै मनपर्छ।
कति ज्ञानी तिमी है, धेरै मिठो कुरा गर्यौ, धेरै ज्ञानी कुरा गर्यौ है। यस्तै ज्ञानी बन्दै बन्दै गएर ठुलो भएर राम्रै ठुलो राम्रो मान्छे भयो। ल दिया, अब चाहिँ हामी गेम खेल्ने है। एउटा गेममा दुईवटा अप्सन दिन्छु है, एउटा क्वेसन सोध्छु, दुईवटा अप्सन दिन्छु तिमीलाई, you have to choose one of them, okay?
ओके। Okay.
तिमीलाई सबैभन्दा धेरै माया लाग्ने बाबाको कि मम्मीको?
दुवैजनाको मनपर्छ।
दुवैजनाको है। अनि एजुकेसनमा नेपालको एजुकेसन मनपर्छ कि यहाँको एजुकेसन मनपर्छ?
दुवै ठाउँको मनपर्छ, तर यहाँनिर चाहिँ अलिक इन्फर्मेसनल अफ अदर कन्ट्रिज पनि दिन्छन्।
अनि गीतहरूमा हिन्दी गीत मनपर्छ कि नेपाली गीत मनपर्छ?
नेपाली।
नेपाली है। अनि साथीहरू नि, नेपालको साथी कि यहाँको साथी?
दुवै ठाउँको राम्रै हुन्छन्।
होइन। अनि गीतहरू फेरि आयो हामी, नेपाली गीत कि इङ्ग्लिस गीत?
इङ्ग्लिस गीत पनि मनपर्छ, तर नेपाल चाहिँ मेरो जन्मभूमि, त्यसैले नेपाली song.
That's great. अनि दिया, तिमी कति वर्षको भयो?
10 and a half.
10 and half, not 11. Okay, 10 and half है। अनि यो उमेरसम्म सबैभन्दा खुसी लागेको मोमेन्ट चाहिँ कुन हो?
नेपाल जाँदाखेरिको।
है, कुन सालमा कहिले गएको थियो?
Last year.
Last year है। भ्याकेसन जाँदा मम ड्याडसँग गएको थियो, एकदम खुसी, एक्साइटमेन्ट है, साथीहरूसँग भेट्ने।
या।
अनि उहाँ गएर के के गर्यो त?
वहाँ गएर मैले मेरो होमवर्क कम्प्लिट गरेँ।
फर्स्ट प्रायोरिटी है। अनि Then?
या। त्यसपछि चाहिँ मेरो दादाको एक्जाम हुँदै थियो। एक्जाम सिद्धाएपछि चाहिँ म उनीहरूसँग खेल्थेँ। अनि त्यहाँ लाइक जब उहाँहरू स्कुलबाट आउनुहुन्थ्यो त्यतिखेर चाहिँ म त्यहाँनिर गएर लुक्थेँ।
लुकामारी। अनि डान्स गरेन त्यतिखेर? नाच्नु भन्नु भएन कसैले?
भन्नुभएको थियो।
अनि नाचेनौ? किन? एनिवे, अनि कुनै त्यस्तो मोमेन्ट छ जसले चाहिँ तिमीलाई एकदमै मन दुखाएको थियो?
दुखाएको थियो एकचोटि। हजुरआमा र हजुरबुवालाई छोड्दाखेरि धेरै दुखी लागेको थियो।
अनि त्यसो भए हजुरबुवा अनि हजुरआमाले धेरै माया गर्नुहुन्छ तिमीलाई, अनि तिमी धेरै मिस गर्छ है। Hopefully soon you will meet them. अनि डान्स कम्पिटिसनहरू धेरै छ अहिले, you know that है। तिमीहरू त अब अहिले धेरै इन्टरनेटहरूको जताततै अब सोसियल नेटवर्कहरूमा सबै थाहा भइसकेको छ। त्यसमध्येमा वान अफ देम है, अब हाम्रो नेपालबाट पनि धेरै पार्टिसिपेन्टहरू गइरहेको हुन्छ र DID little master भने अन फ्युचर DID little मास्टरले दियालाई चान्स दियो भने तिमी जान्छौ या तिम्रो विस छ कि जोइन गर्ने त्यस्तो?
अगर त्यहाँनिरबाट आयो भने चाहिँ म स्योरली जान्छु।
कन्फिडेन्स छ you can do it?
Confidence छ, मेबी टप 10सम्म त पुग्छु होला।
होपफुली है। अनि डान्स गर्छौ है, प्र्याक्टिस ड्युरिङ प्र्याक्टिस हुन्छ कहिलेकाहीँ, लाइक आफू बसेको ठाउँभन्दा पनि धेरै टाढा टाढा गएर चाहिँ डान्स गर्नुपर्ने हुन्छ। ड्युरिङ the dance तिमीलाई चाहिँ कुनै त्यस्तो प्रब्लम आएको छ या प्र्याक्टिस गर्दा या स्टेजमा गर्दा?
कुनै प्रब्लम फेस गरेको छौ?
त्यस्तो प्रब्लम त फेस गरेको छुइनँ।
धेरै राम्रो। अनि अब अहिले त तिमी 10.5 इयर है, बढ्दै जान्छौ, बढ्दै जान्छ है, त्यही अनुसार तिम्रो एबिलिटी पनि बढ्दै जान्छ आफूमा है, धेरै स्किल्सहरू आउँछ, डान्समा पनि त्यत्तिकै अनि एजुकेसनमा पनि त्यत्तिकै आउँछ। आफ्टर 5 इयर्स दिया चाहिँ कस्तो हुन्छ होला?
म यस्तै हुन्छु होला यहीँ दुबईमा। तर मलाई लाग्छ म यहाँ भए पनि धेरैवटा सोहरू गरेर, धेरैवटा स्टेज प्रोग्रामहरू गरेर सबैलाई, सबैको मन जित्न सक्छु होला।
दियाले अझै धेरै फ्यान्सहरू बनाउने, अझै धेरै प्रगतिहरू गर्ने, धेरै धेरै शुभकामना तिमीलाई है।
Thank you.
अनि हामी दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामीसँग हुनुहुन्छ दियाजी र उहाँसँगको कुराकानी अब सकिने आँटेको छ। र दिया, हामी अब कार्यक्रमको अन्तिममा मलाई यो भन्न चाहन्छु कि तिम्रो जति पनि फ्यान्सहरू हुनुहुन्छ, हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहन्छु?
नमस्ते, म दिया कुवा। तपाईँले मलाई मेरो भिडियो हेर्नुभएको छ, डान्स भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई यसरी नै इन्करेज गर्दै जानु ताकि म उच्च स्थानमा पुगौँ। यसरी नै मलाई धेरै धेरै स्टेज प्रोग्राममा अनि डान्स प्रोग्राममा बोलाउनुहोस् ताकि म झन् राम्रो, झन् धेरै राम्रो डान्स देखाउन सक्छु र तपाईँहरूलाई मेरो डान्सले खुसी पार्न सक्छु। धेरै धेरै धन्यवाद।
एकदमै सानी, एकदमै प्यारी, एकदमै सुन्दर नानी है, जो चाहिँ नृत्यको चाहिँ भित्रै अङ्गै अङ्गैबाट सबै कुराहरूमा निपुण मान्छेसँग आज कुरा गर्दा एकदमै रमाइलो लाग्यो। Thank you so much, Diya, for coming in our show है। Hope to see you again in the big shows as well and in the big stage. आजलाई यो कार्यक्रमबाट, जम्काभेटबाट तिमीलाई बिदा गर्छु है। नमस्ते।
नमस्ते, धन्यवाद सबैजनालाई, हजुरलाई र सबैजना मोफासल मिडिया ग्रुपको सबैजनालाई म धन्यवाद दिन चाहन्छु। मलाई यहाँ बोलाएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।
हस् त दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट म कुशल बजा बिदा हुन चाहन्छु। नमस्ते, हजुरहरूको हरेक पल शुभ रहोस्।
Namaste and welcome to Mofussil Media Group. Today we have Diya's father and mother and we are going to talk about her. So we would first I'd like to ask her father. Baba, how are you feeling?
I'm feeling very good and very excited and nervous as well.
Oh, and what about Mama?
Mama also today very happy. Same like you also happy, no? I'm also happy today.
अनि दियाको बिहेभियर घरमा कस्तो छ त?
दियाको बिहेभियर मेरो पोइन्ट अफ भ्यूमा भन्नुपर्दा त राम्रो छ, पढ्छिन् पनि, अनि अब यसो स्पेयर टाइममा अब डान्स प्र्याक्टिस गर्छिन्, अनि खेल्छिन्, अनि कार्टुन पनि हेर्छिन्।
No cartoon, Discovery Channel. Excuse me.
Okay.
And हजुरलाई कस्तो लागिरहेछ त?
मलाई पनि छोरीदेखि धेरै खुसी लाग्छ। मेरो छोरीले धेरै प्रगति, अझै धेरै प्रगति गर्दै जान्छ जस्तो लाग्छ होइन। अब यहाँसम्म आइपुगेको छ, आफै प्र्याक्टिस गर्छ, अनि समयमा पढ्छ, समयमा सुत्छ, समयमा खान्छ, मम्मी बाबाले भनेको कुराहरू मान्छ, धेरै ज्ञानी छ दिया होइन। अझै पनि धेरै धेरै ज्ञानी हुन्छ, धेरै प्रगति गर्दै जान्छ भनेर आज म एकदम धेरै खुसी छु। मलाई धेरै खुसी लाग्छ, मेरो छोरी एकदम ज्ञानी छ।